हेर्नु त साथीहरू, यो हाम्रो च्यानल है, यो च्यानललाई सब्स्क्राइब गर्नु होला। यो इम्पोर्टेन्ट यो सम्बन्धी आउनेछन् है। यो PSC focus Nepal.
Hello साथीहरू, यो सुदूरपश्चिमको प्रदेशको पेपर हो। यो तपाईले पुरै की सही त्यहाँ देख्न सक्नुहुन्छ। रियल पेपर 2079 11 महिना 27 गते सोधिसकेको मोडल पेपर हो है, एकदम सोधिसकेको पेपर हो। यो ट्रिकले चाहिँ यो च्यानलमा यो ट्रिकले हामी क्वेसन लिएर, क्वेसन प्याटर्न लिएर उपस्थित डेली एउटा एउटा सेट च्याप्टर वाइज हाल्ने गरेका छौँ। तपाईहरुले योभन्दा अगाडिका अपलोड गरेको सेट हेर्नु भएको छैन भने गएर एकचोटि हेर्नुहोस् है, किनभने एकदम इम्पोर्टेन्ट छ। त्यसै गरी अरू यो प्रश्नतर्फ लागौँ, कस्तो प्रश्न सोध्या रहेछ त, कस्तो प्रश्न सोध्न सक्छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट हो। किनभने हामीले पास्ट पेपरहरू नहेरिकन हामीलाई थाहा हुन्न कि कस्तो पेपर सोध्छ, के गर्छ भनेर है। त्यही भएर हामी लागौँ कस्तो पेपर सोध्छ त है। त्यसै गरी साथीहरू हेर्नु तपाईँ यहाँ हेर्न सक्नुहुनेछ, के सोधेको छ त भन्दाखेरि चाहिँ तपाईँको हेर्नु त, क्वेसन नम्बर 1 मै हेर्नु त के सोधेको छ त, संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय कहाँ अवस्थित छ भनेको छ। यो टोकियो जापान है, टोकियो जापानमा अवस्थित छ। त्यसै गरी 2 नम्बर प्रश्न सोधेको छ तपाईँको, 2 नम्बर प्रश्न सोधेको छ, 2 नम्बर प्रश्न सोधेको छ तपाईँहरूको तलका कथनहरूको सम्बन्धमा ठिक बेठिक छुट्याउ भनेको छ। यहाँ हेर्नु त, यो पनि त पहिलो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धित भनेर छ नि त लास्टमा सिलेबस। मैले यदि तपाईँले सिलेबस हेर्नु भएको छैन भने सिलेबस पनि यो च्यानलमा अपलोड गरिसकेका छौँ, त्यो सिलेबस गएर हेर्न सक्नुहुनेछ है। त्यही भएर अब हामी प्रश्न नम्बर 2 मा जाऊँ। 2 मा छ तपाईँको इम्पोर्टेन्ट के छ त 2 मा भन्दाखेरि त्यस्तो 2 मा यो भइहाल्यो, तपाईँ देख्न सक्नुहुनेछ। तलका कथनहरूको सम्बन्धमा कुन ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। यो 1 बेठिक छ, 2 ठिक छ, किनभने सामाजिक करारको सिद्धान्त कार्ल मार्क्स प्रतिपादन गरेका हुन् भनेको छ, यो होइन है। प्रज्ञा परिषद राणा शासन विरुद्ध जन्मिएको सङ्गठन हो, यो चाहिँ सही छ। त्यसै गरी हामी अगाडि जाउँ। 3 नम्बर प्रश्नमा आइक्यू सोधेको छ। आइक्यू पनि ल हेर्नु त, यो सजिलै सोधेको छ है। यो चाहिँ ठ्याक्क चाहिँ कुन हुन्छ त यहाँ आन्सर यो ए हुन्छ है। ठ्याक्क यो हामी आइक्यू पनि ल्याउने छौँ। यदि तपाईँले हेर्नु यो च्यानल सब्सक्राइब गरिराख्नुहोस्, बस तपाईँलाई धेरै बेनिफिट हुनेछ है। ल अब 4 नम्बर क्वेसनमा जाउँ। 4 नम्बरमा पनि माथि दिएका अङ्कहरू कतिवटा छन् भनेको छ। कतिवटा अङ्कहरूको जोडी यस्तो छन् जसको योग जोड हुन्छ भनेको छ। यो चाहिँ तपाईँ यो हेर्न सक्नुहुनेछ, मजाले हेर्नुहोस्, तपाईँ आफै पनि सल्भ गर्नु। यो क्वेसन हो, कतिवटा अङ्कको जोड यस्तो छन् जसको योग जोड हुन्छ भनेको छ। कति अङ्क त्यस्तो छन् त्यसको योगफल चाहिँ जोड्यो भने त्यसलाई चाहिँ ठ्याक्क तपाईँको जोड हुन्छ भनेको छ। त्यो यो चाहिँ 12 हो है, अप्सन बी चाहिँ करेक्ट आन्सर हो। त्यसै गरी यहाँ तपाईँ देख्न सक्नुहुनेछ, तपाईँको यहाँ 5 नम्बर चाहिँ आइक्यूबाट हो है, 5 नम्बर क्वेसन आइक्यूबाट छ। त्यसै गरी हामी अर्को प्रश्न सरसरी यहाँ बढी टाइम वेस्ट गर्नुभन्दा नि हामी पेपरतिर सरसरी लागौँ है। सल्भ अलरेडी नै गरेर यहाँ अपलोड गरिसकिएको छ। अब 6 नम्बर प्रश्नमा जाउँ। 6 नम्बर प्रश्न छ तपाईँहरूको, 6 नम्बर प्रश्न यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ तल दिएको समूह क र ख बीच जोडा मिलाऊ भनेको छ है, क र ख बीच जोडा मिलाऊ भनेको छ। यो चाहिँ तपाईँको नेपालको त्यो सामाजिकबाट आएको छ है, नेपालको त्यो के भन्छ तपाईँको सामाजिक संस्कृति भन्ने छ नि त्यहाँ, हो त्यहाँबाट आएको छ। यहाँ हेर्नु त जोडा, यो चाहिँ तपाईँ देख्न सक्नुहुनेछ, त्यहाँबाट आएको छ। राधा पौडेल यो मदन पुरस्कार प्राप्त गरे। यो समसामयिक पढ्नुपर्छ है, हामीले चाहिँ समसामयिक पढ्नुपर्छ। यो फेरि 2079 मा यो घोकेर हुन्न नि त, कुनै कुरा भनेको समसामयिक, कुनै कुरा भनेको एक्ज्याक्टली हामीले विश्वको भूगोलबाट त्यो पढ्नै पर्ने हुन्छ है। 7 नम्बर क्वेसन छ। 7 नम्बरमा के सोधेको छ भने तपाईँको तलको परिसूचकमध्ये नेपालको स्थान कुन सूचकाङ्कमा सबैभन्दा पछाडि परेको छ भनेको छ। यो पनि अहिले फरक छ है, यहाँ जस्तो लेखिए पनि अहिले फरक छ। यो सरसरी हामी प्याटर्न हेरौँ न त कस्तो छ भनेर प्याटर्न बुझौँ। अनि 8मा तराई क्षेत्रमा बोलिने मातृभाषा, यो सामाजिक सांस्कृतिक अवस्थाबाट आएको छ, त्यो यो तपाईँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ 9 नम्बरमा 9 नम्बरमा चाहिँ आइक्यू सोधेको छ है। 9 नम्बरमा आइक्यू सोधेको छ। निम्नलिखित अन्य भन्दा फरक कुन हो? यो पनि आइक्यू सोधेको छ, आइक्यूबाट हो। अनि यो चाहिँ ब्रह्माण्डबाट सोधेको छ 11 नम्बर क्वेसन। त्यसै गरी तपाईँहरूको यहाँ देख्न सक्नुहुनेछ क्वेसन नम्बर 12 छ। यो चाहिँ कहाँबाट आएको छ ल भन्नु त, कहाँबाट आएको छ? यो चाहिँ तपाईँ देख्न सक्नुहुनेछ कहाँबाट आएको छ, पक्कै पनि एसिया विषमताको महादेश, यो विश्वको भूगोलबाट आएको छ कि विश्वको भूगोलबाट आएको छ। हामीलाई थाहा छ यो एकदम सजिलो क्वेसन आएको छ कि उसरी। अब तपाईँहरूलाई कस्तो लाग्छ है, मलाई चाहिँ सजिलै लाग्यो, सजिलै आएको छ भनौँ न। अनि 13 नम्बर क्वेसन छ तपाईँहरूको। 13 नम्बरमा यहाँ तलका मध्ये कुन भूपरिवेष्टित राष्ट्र होइन भनेको छ। यो मैले यस्तै तपाईँहरू कन्फ्युज नहुनु होला, विश्वको भूगोलबाट दुईवटा सेट र नेपालको भूगोलबाट दुईवटा सेट गरेर अपलोड गरिसकेका छौँ क्या हामीले। एउटा च्याप्टरबाट दुईवटा सेट 30-30 प्रश्न र 40-40 प्रश्न गरेर अपलोड गर्ने गरेका छौँ। तपाईँहरू यो भिडियो हेरेपछि एकचोटि सिलेबस हेर्नु भएको छैन भने सिलेबस गएर हेर्नुहोस्, त्यसपछि त्यो भिडियोहरू सेट वाइज सेट दुईवटा सेट टपिक वाइज गरेका छौँ त्यो पनि हेर्नुहोस् है, एकदमै इम्पोर्टेन्ट हुनेछ। त्यसै पनि त्यसपछि हामी सुदूरपश्चिम प्रदेशमा जम्मा क्षेत्रफल कति रहेको छ भनेको छ। ल यहाँ चाहिँ ठ्याक्क ल भन्नु त कति रहेको छ त यी, ल हेर्नु त। मैले त्यो भिडियोमा के भनेको थिएँ भने तपाईँको सुदूरपश्चिम विशेष चाहिँ 3मा हो कि 3मा हो, 3मा चाहिँ मैले के भनेको थिएँ भने सुदूरपश्चिम प्रदेशको जम्मा क्षेत्रफल कति छ, यसको चाहिँ कमेन्ट तपाईँहरू भन्नु होला, म यहाँ चाहिँ भन्ने छैन भनेको थिएँ है। तपाईँहरू खै कतिजनाले कमेन्ट गर्नुभएको छ मैले हेरेन, अब हेर्ने छु। ल यो भिडियो हेरेपछि गएर हेरिहाल्नुहोस् है, एकदम इम्पोर्टेन्ट सेटहरू बनिसकेका छन्। त्यसै गरी साथीहरू तपाईँ देख्न सक्नुहुनेछ यहाँ 15 नम्बर क्वेसन पनि नेपालको भूगोलबाट आएको छ, 16 पनि नेपालकै भूगोलबाट आएको, 17 देख्न सक्नुहुनेछ। र त्यसै गरी तपाईँहरू आइक्यू छ ठ्याक्क 21मा तपाईँहरू। अनि यहाँ छ 22 नम्बर, 22मा प्रति व्यक्ति राष्ट्रिय आय, यो चाहिँ समसामयिकमा पढ्नुपर्छ, यो चाहिँ नहेर्नु होला, त्यति इम्पोर्टेन्ट छैन, समसामयिकमा पढ्नुपर्ने कुरा हो यो। यो अपडेट भइराखेको हुन्छ। यहाँ आइक्यू देख्न सक्नुहुनेछ, यहाँ आइक्यू पनि सल्भ गरेर ट्याक्क ओ गरेका छौँ है, हेर्नु होला राम्रोसँग। यहाँ छ 29 नम्बरमा, यो चाहिँ ल भन्नु त यो आइक्यू कहाँबाट आएको छ भन्नु त, एकदम यहाँ आन्सर पनि लेखिदिएका छौँ है। त्यसै गरी तपाईँको अर्को छ यी आइक्यूहरू, यिनीहरू आइक्यू हुन्। हामीले जिके भन्दा नि साथीहरू 10 15 जति हामीले चाहिँ आइक्यू मिलाउन सक्यो भने है, आइक्यूको अलिक बढी प्र्याक्टिस गऱ्यो भने पास सजिलै भइन्छ। त्यति अप्ठ्यारो चाहिँ सोधिरहेको छ भन्ने लाग्दैन है मलाई, त्यति अप्ठ्यारो छ भन्ने लाग्दैन। यहाँ हेर्नु त, यहाँ हेर्नु 39 40 नम्बर प्रश्न। त्यसै गरी तपाईँको यहाँ 44मा पुग्यौँ, यहाँ सरसरी हामी हेरौँ 45।